हेलो नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ म भानुचोकमा आएको छु र भानुचोकमा पनि दैनिक यहाँनिर हाम्रो नेपालकै नम्बर 1 वैज्ञानिक डाक्टर महावीर पुनले चाहिँ यहाँनिर पुस्तकहरू सेल गर्ने काम गर्नुहुन्छ र आज पनि आउँदै हुनुहुन्छ उहाँ र उहाँलाई स्वागत गर्नको लागि यहाँनिर थुप्रै मानिसहरूको उपस्थिति तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो चाहिँ धरानकै एकदमै मुटु मानिने भानुचोकमा छौँ हामी आज। र मलाई लाग्छ आज चाहिँ अत्याधिक मात्रामा उहाँको पुस्तक चाहिँ सेल हुनेछ, किनभने यो भानुचोकमा चाहिँ अत्याधिक मान्छेहरू आवत जावत गर्ने काम गर्छ। त्यसैले गर्दा पनि मलाई लाग्छ धेरै सेल हुन्छ आज। तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने धरान वरिपरि रहनुहुन्छ भने तपाईँहरू पनि आएर यहाँनिर भिजिट गर्नुहोला भानुचोक र तपाईँहरूले किताब चाहिँ किनेर उहाँसँग फोटो खिचाएर पनि जानुहोला भन्न चाहन्छु। साँच्चीकै भन्नुपर्दा राज्यले नचिनेको विश्वले चिनेको अत्यन्तै सरल सामान्य र भिजन भएको डाक्टर महावीर पुन आज आएर चाहिँ यहाँ हाम्रो धरानको भानुचोकमा चाहिँ उहाँले आफ्नो पुस्तकहरू चाहिँ सेल गर्दै हुनुहुन्छ। एकदमै खुसी लाग्छ, गर्व लाग्छ। हामी धराने जनताले चाहिँ सहयोग गर्नुपर्छ। सायद राज्यले उहाँको माग सम्बोधन गरेको भए आज उहाँले यस्तो पुस्तक बेच्दै हिँड्नुहुन्न थियो होला। तर दुःखको कुरा, राज्यले उहाँको माग सम्बोधन गरेको छैन, आश्वासन मात्रै दिएको छ। त्यसैले गर्दा पनि आफ्नो अनुभवहरू चाहिँ आफूले जस देखेका भोगेका कुराहरू चाहिँ उहाँले आफ्नो पुस्तकमा समेटिएर चाहिँ विभिन्न नेपालको विभिन्न जिल्लामा चाहिँ उहाँ हिँडिरहनु भएको छ र केही दिनदेखि धरानमा आएर आफ्नो पुस्तकहरू सेल गरिरहनु भएको छ र धराने जनता र विशेष गरेर हाम्रो एकदमै श्रमपिता महान भिजन भएको हाम्रो आदरणीय मेयर साहबले उहाँलाई फुल सपोर्ट गरिरहनु भएको छ र उहाँले चाहिँ एकदमै भित्री मनबाट नै सहयोग गरिरहनु भएको कारणले गर्दा धरानमा चाहिँ अत्याधिक मात्रामा पुस्तकहरू पनि किनिरहेका छन् यहाँका धरानवासीहरूले र हामीले धन्यवादको पात्र मान्नुपर्छ हाम्रो श्रम पिता हाम्रो मेयर हर्क साम्पाङलाई धन्यवाद दिनुपर्छ। दर्शक महानुभावहरू, म चाहिँ हाम्रो नम्बर 1 वैज्ञानिक साइन्टिस्ट डाक्टर महावीर पुन आएपछि पनि म तपाईँहरूलाई देखाउनेछु। दर्शक महानुभावहरू, आज चाहिँ 2 नम्बरको वडा अध्यक्ष अत्यन्तै बौद्धिक, अत्यन्तै समाजसेवी र हरेक भिजन भएको वडा अध्यक्षको रूपमा मानिन्छ। आज चाहिँ उहाँहरू पनि भानुचोकमा आउनुभएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
तर उहाँहरू चाहिँ अगाडिको सेड्युल अनुसार अलिकति यहाँ चाहिँ डोनर्सहरू धेरै आउनु भएको कारणले अलिकति आउनलाई समय लागिरहेको छ।
होइन, हामी धरानवासीहरूले पनि चाहिँ किताबहरू दिएकै छ।
अब 10 मिनटभित्रमा चाहिँ डाक्टर महावीर पुन यहाँ आउँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै अब सङ्घ संस्थाहरू पनि आउँछन् होला, आउनु पनि पर्छ।
उहाँको पर्खाइमा चाहिँ जहाँ हामी उभिएका छौँ त्यही वडा नम्बर 2 धरान 2 भानुचोकमा छौँ।
र हाम्रो चाहिँ आज चाहिँ स्पेसल रूपमा चाहिँ धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट चाहिँ हामी चाहिँ अलिकति हाम्रो अविरल यात्रालाई हाम्रो पनि सपोर्ट होस् भनेर हामी 2 नम्बर वार्डमा यहाँ हामी चाहिँ आइपुगेको।
भानुचोक वडा नम्बर 2 का धरान वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय दाई रमेश राई हुनुहुन्छ अहिले यहाँ स्मार्ट तरिकाले बस्नु भएको छ।
समग्रमा हेर्दा कस्तो लाग्छ?
यो त एकदम राम्रो अभियान हो।
अनि
चाहिँ सरकारको चाहिँ तर्फबाट चाहिँ ध्यान दियोस् भन्ने एउटा प्रोजेक्ट पनि हो यो।
उहाँ चाहिँ धरान सङ्गीत प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, वडा नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ दाई।
मलाई विश्वास छ हाम्रो चाहिँ अब डाक्टर पुनको जो अहिले दुःख गरिरहनु भएको छ, सरकार एक दिन उहाँले गरेको काममा सरकारले मद्दत पुर्याउँछ भन्ने मलाई विश्वास छ।
उहाँहरू चाहिँ आज डाक्टर महावीर पुनलाई सम्मान गर्ने र उहाँको पुस्तक पनि किनेर उहाँको आविष्कार केन्द्रलाई सहयोग गर्ने भनेर पर्खिराख्नु भएको छ।
सरकारले त उहाँ जस्तो एउटा व्यक्तिलाई त भरिसके भरपुर प्रयोग गर्नुपर्ने हो नि होइन र?
राम्रो काम गर्दाखेरि सबैले साथ दिनु हुँदो रहेछ।
अब यस्तो
उहाँ जस्तो उत्पादन गर्नुपर्ने हो र?
छ, अहिले जुनै सरकार आए पनि समस्याको घेराभित्र बसिरहेछन्। सरकार जुनै आए पनि समस्यामै छ।
यसको पछाडि के छ अध्यक्ष?
अब यसको पछाडि अब अहिले मैले सबै कुरो भन्नु पनि नहुने होइन। यसको पछाडि भनेको सरकार जो जुन जुन पार्टी छ पार्टीभित्र नै समस्याहरू छन् होइन। त्यसले गर्दाखेरि एउटाले गरे एउटाले डिस्टर्ब गरिदिने, एउटाले गरे एउटाले डिस्टर्ब गर्ने, सरकार स्मुथली चल्न नसक्ने त्यो अवस्थाले पनि सायद हाम्रो डाक्टर पुनको पनि चाहिँ जो अविरल यात्रा छ त्यहाँ पनि असर पुगेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। यति चाहिँ हो।
पक्कै पनि हुन्छ। Thank you so much.
हजुर हजुर।
Doctor Mahavir.
दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै मिजासिलो र बौद्धिक 2 नम्बर वडा अध्यक्षले आफ्नो विचार राखिसक्नु भएको छ र यसै गरेर म क्रमशः तपाईँहरूलाई यहाँको सम्पूर्ण गतिविधि र यहाँको नाली बेली, यहाँको सेरोफेरो सबै देखाउनेछु। दर्शक महानुभावहरू, यहाँ करिब करिब निकै सङ्ख्यामा उपस्थित भइसकेको छ भानुचोकमा, तपाईँहरू देख्न सक्नुहुन्छ।
यो देशमा अब जस्तो विदेशले बनाइदिएको, विदेशीहरूले बनाइदिएको, पञ्चायतकालमा बनाइदिएको उद्योगहरू सबै बन्द गर्यो। प्रजातन्त्र तथा गणतन्त्रको उदय भइसकेपछि त्यसलाई चलाउनुपर्छ भन्दा चलाउने अनुमति त पाइयो, तर अर्थको एकदमै मलाई खाँचो भएको कारणले मैले बार बार कुरा राख्दा पनि त्यो सरकारले ढाड्कन राखेन। म अनसन बसेँ एकपल्ट, अनसन बसिसकेपछि प्रतिबद्ध हुन।
हुन सकेन। हजुर, अलिकति हजुरलाई रोके, माफ गर्नु होला।
हजुर
अब यी यावत कुराहरू त आम नागरिकलाई थाहा भइसकेका छन् होइन सर?
हजुर हजुर
तपाईँले चाहिँ विशेष गरेर उहाँलाई धरान आइराख्दाखेरि उहाँलाई भेट्नु भएको छ नि, उहाँको जीवनशैली हेरिराख्नु भएको छ, उहाँबाट चाहिँ के सिक्नुभयो सबैभन्दा महत्त्वपूर्ण एउटा बताइदिनुहोस्।
हजुर हजुर हजुर। अब उहाँले के सिकाउनु भयो भने उहाँ जस्तै एउटा महान एउटा डाक्टर वैज्ञानिक महावीर पुन जस्ता व्यक्तिहरू एउटा साधक जोगी जस्तो भएर हिँड्नु भएको छ। उहाँले आज देशको लागि उहाँले सोच बोकेर आफ्ना निजी स्वार्थका लागि उहाँले केही सोच्नु भएको छैन। आज देश बनाउनुपर्छ भनेर देशको चिन्तन लिएर हिँड्नु भएको कारणले आज जनतालाई मैले त्यसै माग्न नमिल्ने भएकोले, नहुने भएकोले आज मैले मेरो आफ्नो जीवनकालको मेरो जीवनीहरू लेखेर एउटा किताब बेच्दै हिँडेको छु। यो मेरो निजी जिन्दगीको लागि होइन, आज देशमा भइरहेको बन्द भएको कारखाना चलाउनको निमित्त भनेर आज जोगी जस्तो भएर हिँड्नु भएको छ। एउटा उहाँ जस्तो महान व्यक्ति आज राज्यले चिन्न सकेन र अब जनताले चिनेर साथ दिनुपर्छ जतिसम्म हुन्छ भनेर आज धरानमा उहाँ उपस्थित भएको बेलामा एउटा मौका पनि हो भनेर आज हामी आम धरानेले उहाँलाई साथ दिएर आज साथ दिइरहेको छौँ।
यो समग्रमा तपाईँले उहाँबाट सिक्नुभएको समाजसेवा वा देशको लागि केही गर्नका निमित्त या
केही
दर्शक महानुभावहरू, यहाँनिर अत्यन्तै अत्याधिक मात्रामा सङ्ख्यामा चाहिँ उपस्थिति भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
सत्कर्म गर्नका
अब एकछिन पछाडि हाम्रो डाक्टर महावीर पुन आउँदै हुनुहुन्छ। भन्दा भन्दै उहाँ आइपुग्नुभयो।
ल हजुर, नमस्कार, माफ गर्नु होला, ढिलो आयो।
डाक्टर महावीर, ल उहाँलाई स्वागत गर्दै आइपुग्नुभयो।
महावीर पुन आयो।
दर्शक महानुभावहरू, महावीर पुन आइपुग्नुभयो।
नमस्कार सबैलाई, ढिलो आएकोमा एक पटक टक्कर हान्नुपर्छ।
अलिकति साइड लागेर यहाँहरू
ल आयो ल आयो ल आयो, आउनुहोस्।
अलिक पछाडि
ल दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै यहाँ किताब किन्नको लागि जमघट हुनुभएको छ, जम्मा हुनुभएको छ।
सबैजनाले हाम्रो मिडिया अलिक लाइन।
तपाईँहरूलाई धेरै धन्यवाद। यो किताब महावीर पुनको आत्मकथाको किताब हो। यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर अहिले सञ्चालनमा ल्याइरहेको छ। त्यो कारखाना नेपाल सरकारको कारखाना हो भन्ने सबैलाई थाहा छ होला, तर सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द गर्यो। त्यो कारखानालाई अहिले हामीले यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अनि नयाँ नयाँ मसिनहरू पनि थपेर अहिले सञ्चालनमा ल्याइसकेको छ। यो किताब अहिलेसम्म हामीले 1,65,000 जति किताब बेचिसकियो। अब यो 40वटा जिल्लामा किताब बेचियो र 327 दिन हो आज।
327 दिनमा यो किताब बेचिँदैछ। ल आउनुहोस्, तपाईँहरूले यो किताब आफूले पनि पढ्नुहोस्, आफ्नो छरछिमेकीलाई पनि पढाउनुहोस्। यो किताबले कारखाना मात्र चलाउने होइन, युवाहरूको दिमाग चलाइदिन खोजिरहेको छु, युवाहरूलाई चाहिँ प्रेरणा दिन खोजिरहेको हुनाले युवाहरूले सकेसम्म युवाहरूले विद्यार्थीहरूले चाहिँ यो किताब पढ्नु होला र पढ्नको लागि प्रोत्साहन दिनुहोला। खास गरी अभिभावकहरूलाई म यो कुरा अनुरोध गर्न चाहन्छु। आउनुहोस्, महावीर पुनको आत्मकथा किताब आयो, अब किताब बेच्न सुरु गरौँ।
पहिले चाहिँ सम्मान गरौँ।
पहिले सम्मान गरौँ, ल सम्मान कहाँ गर्नु?
अलिकति बाहिर बसौँ है,
यहाँ आउनुहोस् तपाईँ, यहाँ आउनुहोस्।
बाहिर बसेर हेरौँ अनि किताब लिनलाई लाइन लागेर
ए
दाजुले चाहिँ आफै भन्नु होला,
म अहिले आफै भन्छु हौ, तिमी यता आउन।
अलिक फराकिलो।
ल दाजु, म अहिले मेरो
हेलो, धन्यवाद। अहिले यहाँ 2 नम्बर वडाका वडा अध्यक्ष तथा शिक्षा निकेतन
काठमाडौँमा भेट भएको थियो।
वडा अध्यक्षले अहिले चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रमेश राईज्यूद्वारा सम्मान गर्नुभएको छ श्री महावीर पुनलाई।
2 नम्बर वडा अध्यक्ष हुनुहुन्छ।
यसै गरेर वडाका सचिवज्यूले पनि सम्मान गरिसक्नु भएको छ।
अलिकति बाहिर फरक गरिदिउँ सबैले,
यसै गरेर यस वडाका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने हुने महानुभावहरूद्वारा सम्मान भइरहेको छ र उहाँको पुस्तक लिनको लागि हामी धेरै 2 नम्बर वडाका वडावासीहरू धेरै लालायित भएका छौँ।
समेत
त्यसै गरेर सूर्य शिक्षा निकेतन माध्यमिक विद्यालयले पनि 6वटा पुस्तक किन्नको लागि पैसा जम्मा गरिसकेको छ र व्यक्तिगत रूपमा पनि विभिन्न महानुभावहरूले उहाँको पुस्तक किनेर उहाँको संस्थालाई, उहाँले सञ्चालन गर्नुभएको कार्यक्रमलाई
मैले अस्ति फोटो पनि हालिदिएको थिएँ कि
अलिक बाहिर बाहिर हटाइदिउँ सरहरू है अलिकति है।
सहयोग गर्नको लागि धरानवासीहरूद्वारा ठुलो टेवा पुरेको कुरा हामीले यहाँहरूलाई अवगत गरायौँ।
यो सक्छु नि सायद किताब
त्यो
त्यसै गरेर आगामी दिनहरूमा पनि यो सहयोग
वितरण सुरु हुन्छ अब।
हामी किताब बेचिहालौँ ल, किताब बेचिहालौँ।
जारी नै रहने कुराहरू हामी व्यक्त गर्दछौँ, विश्वास व्यक्त गर्दछौँ। हवस्, धन्यवाद।
ए त्यो कहाँ छ? हेलो, ल हामी हेलो
अलिकति
हेलो, अब हामी हाम्रो
दर्शक महानुभावहरू, एकदमै भिड छ यहाँनिर। डाक्टर महावीर आइपुगिसकेपछि।
मैले दुईटा कुरो राखेँ, हामी धेरै कुरो राख्न चाहँदैनौँ। हाम्रो आदरणीय दाई हाम्रो डाक्टर महावीर पुन दाईलाई धरानमा स्वागत भइसकेको छ। उहाँको अविरल सपना किताब बेचेर चाहिँ एउटा चाहिँ दाजुले जुन एउटा किताबको एउटा माध्यमबाट एउटा राज्यलाई एउटा सचेत गराउने एउटा विषयलाई लिएर र राज्य पनि चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो महावीर पुन हाम्रो आदरणीय दाईसँगको एउटा चाहिँ भेटघाट हुनेछ र उहाँले जुन बोकेको सपना छ त्यो सपना राज्यले पुरा गर्नेछ भन्ने कुरो पनि म यहाँ राख्न चाहन्छु। र अर्को कुरो, हामी आज धेरै हामीसँग समय छैन, हामी डाक्टर महावीर पुनलाई धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट हामी यो थोरै भए पनि एउटा इँटा थप्ने काम, यो अविरल यात्राको एउटा किताब किनिदिने एउटा चाहिँ सोच हाम्रो सङ्गीत प्रतिष्ठानबाट चाहिँ हुने भएको हुँदाखेरि उहाँलाई हामी किताब लिइदिएर एउटा इँटा थप्ने काम हामी गर्दैछौँ र उहाँको सपना एकदमै पुरा होस् भन्ने कुरोमा म वार्ड नम्बर 2 को वडा अध्यक्षको हिसाबले र धरान सङ्गीत प्रतिष्ठानको अध्यक्ष र हाम्रो कार्य समितिको तर्फबाट म यो कुरो राख्न चाहन्छु। र म अब धेरै कुरो राख्न चाहँदिनँ, हामी किताब लिएर हामी अगाडि बढ्न चाहन्छौँ। पहिले सुरु जम्मा हाम्रो 44वटा किताब छ। 44वटा किताबमा हामीलाई यहाँ छुट्याएर यहाँ राखिदिनु हुनेछ र हामी यो रकम 44वटा किताबको रकम कति हुन्छ हामी त्यो रकम एकैचोटि दिनेछौँ। हामीलाई टाइम लाग्छ, त्यसले गर्दाखेरि जो जसले यहाँ हामीलाई किताबको हामीलाई रकम दिएको छ उहाँहरूलाई पनि चाहिँ म यहाँ बोलाएर एउटा किताब लिएर उहाँसँग एउटा तस्बिर खिच्ने योजना पनि म गर्नेछु।
ल 44 किताब, 44वटा किताब।
44वटा किताब होइन,
फोटो अलिक पछाडि लिउँ न त, फोटो खिच्नु पऱ्यो। अलि सरौँ सरौँ साथी हो।
फेरि यहाँ दुईटा फेरि थपिएको छ। हाम्रो धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट हाम्रो मेरिना बहिनीलाई पनि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। मेरिना सदस्यज्यूलाई यहाँ लेखिदिनु ल, मेरिना राई यहाँ छेउमा लेख्नु।
44वटा भयो, 46वटा।
र हाम्रो एकजना साथी हुनुहुन्छ,
मेरो मित्र बसन्त कर्मचारीले पनि एउटा किताब दिनुहुन्छ, उहाँलाई पनि लेखिदिनुहोस्। 47वटा भए। बसन्त कर्मचारी फेरि एउटा। अब हामीले यो किताबलाई हामी के गर्दैछौँ भने हाम्रो यो किताब हाम्रो डाक्टर पुन हाम्रो दाईको यो किताब हामीले आज यहाँबाट लिइसकेपछि यो किताबलाई हामी हाम्रो श्री शिक्षा निकेतन माध्यमिक विद्यालय हाम्रो 2 नम्बर वार्डमा छ। यो किताब विद्यार्थीहरूले अध्ययन गरोस् भनेर यो किताब हामी श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको स्कुलमा लाइब्रेरीमा राखेर चाहिँ विद्यार्थीहरूले चाहिँ अध्ययन गरोस् भनेर चाहिँ यो किताब हामी लाइब्रेरीमा राख्ने पनि हाम्रो योजना छ। यो योजना आज तपाईँहरूलाई म सुनाउन गइरहेको छु।
साइन गर्छ कि अगाडि यहाँको के 46 तपाईँहरूको त्यो पछि साइन गर्नु।
र म पहिलो सुरु म यहाँ श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको हाम्रो चाहिँ सेकेन्ड हेडमास्टरलाई उहाँले चाहिँ हामीलाई 6वटा किताब दिनुभएको छ।
अनि ह्यान्डओभर गरौँ न पहिले।
यो किताब यहीँ छ। एउटा किताब लिएर उहाँसँग फोटो खिच्नुहुन्छ कि भनेर चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पहिले 46।
ल धन्यवाद छ हाम्रो निकेतन स्कुलको हाम्रो प्रलाई धन्यवाद छ। ल धन्यवाद छ।
अब सर ठाउँ खाली गर्नु,
यो किताब उता पछाडि
पालो गर्नु सक्छ, पालो
ह्यान्डओभर भएको पास
दाजु म पैसा दिइहाल्छु है, म करेक्ट गर्छु दाजु। अब त्यस्तै गरेर हाम्रो 3वटा किताब म श्रेणीमा जाँदैछु। 3वटा किताब हाम्रो धरान सङ्गीत प्रतिष्ठानको सल्लाहकार हाम्रो कविता गुरुङ हङकङबाट चाहिँ उहाँले पनि चाहिँ 3टा किताब दिनुभएको छ। यो किताब पनि चाहिँ सबै
लिइराखौँ।
तिमीले लिएर ओके यहाँ राख्नु है। यस्तै गरेर अर्को हाम्रो मेनुका तामाङ, उहाँ पनि चाहिँ हाम्रो हङकङको छ, हाम्रो बहिनी समाजसेवी हुनुहुन्छ। उहाँले पनि 5 पिस किताब दिनुभएको छ। त्यो किताब पनि चाहिँ कृष्णको हातबाट चाहिँ राख्ने धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट 5 पिस दाजु।
अर्को 5
अर्को 5 पिस हामीलाई सुरेन्द्र गुरुङ, उहाँ पनि चाहिँ हङकङ बस्नुहुन्छ, उहाँ पनि धरान सङ्गीत प्रतिष्ठानको सदस्य हुनुहुन्छ। उहाँले पनि 5वटा किताब दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट पनि
छवटा भयो। धरान सङ्गीत परिषद
अर्को
छवटा भयो,
भयो, 5वटा भयो, यो 6वटा हो।
छवटा
धरान सङ्गीत प्रतिष्ठान लगेको छैन नि यो चाहिँ दाजु, यो चाहिँ मलाई दिनु न दाजु 6वटा। यो चाहिँ म अध्यक्ष हो कि
5वटा गइसक्यो,
पाँचवटा गइसक्यो।
सुरेन्द्र गुरुङको गइसक्यो।
सबै त्यही हो, तर हङकङ बस्नेको गयो। अब दार्जिलिङ
यो 6वटा चाहिँ होइन, 6वटा चाहिँ मलाई दिनु न।
ल
ल
सङ्गीत प्रतिष्ठानलाई यति बेला यो
वडा अध्यक्षले
अब गोपाल श्रेष्ठ उद्योग वाणिज्य सङ्घ
हाम्रो उद्योग वाणिज्य सङ्घका सचिव गोपाल श्रेष्ठ भाइले पनि चाहिँ 5वटा किताब दिनुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोपाल श्रेष्ठ 5वटा होइन,
कसले लिने, कसले लिदिने? उद्योग वाणिज्य सङ्घ पैसा
तिमीले लिँदौ किताब 5वटा है दाजु। गोपाल श्रेष्ठ 5 पिस है दाजु, पैसा हामीसँग तयार छ ल दाजु।
रामप्रसाद अब
47वटा छ तपाईँहरूसँग, म दिइहाल्छु।
रामप्रसाद उप्रेती उफ्रिने भयो, ऊ आउँदैन होला,
48 आयो होइन, उहाँ दुईवटा दुई पिस,
ऊ आउँदैन।
5वटा भयो नि।
ल धन्यवाद छ हाम्रो पुन दाईलाई, महावीर दाईलाई। त्यस्तै गरेर हामीसँग रामप्रसाद उप्रेतीको 2 पिस,
समीर
यो पनि दाई मलाई दिनु न।
बोकिराख्दा भयो।
एकछिन है बाबु, यहाँ
रामप्रसाद उप्रेतीजी हाम्रो समाजसेवी 2 नम्बर वार्डबाट दिनुभएको छ।
आउँछ आउँछ।
Thank you दाजु, thank you.
अब विमला राई
हाम्रो विमला राई कहाँ छ? विमला राई,
एउटा
विमला राई एउटा
तपाईँको तल छ, माथि छ।
आउँदैछ, आउँदैछ,
विमला राई हुनुहुन्छ?
ठिक छ, ठिक छ। उहाँ पनि हाम्रो समाजसेवी हुनुहुन्छ दाजु, मलाई पनि दिनु हुन्छ।
नमिता गुरुङ एउटा,
नमिता गुरुङ 1 पिस।
कर्ण तामाङ 2 पिस,
त्यो ल्याऊ।
हाम्रो कर्ण तामाङज्यू हुनुहुन्छ, उहाँले चाहिँ स्वयं आफै नै उ गर्नुहुन्छ, 2 पिस दाजु। हाम्रो कर्ण तामाङ समाजसेवी व्यापारी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोपाल अटल,
अब हाम्रो गोपाल अटलबाट 1 पिस हो हजुर।
समीरलाई,
हाम्रो धर्म तामाङ, हाम्रो पूर्व सदस्य धर्म तामाङले पनि 1 पिस दिएको छ, उहाँलाई पनि।
ब्राकेटमा कविता
सुनसरी यातायात प्रणाली, हाम्रो सुनसरी यातायात प्रणाली हाम्रो ट्याक्सी सङ्घको अध्यक्ष हुनुहुन्छ प्रेम राई, उहाँले पनि 5 पिस दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रेम राई, अब दिपेश शाक्य,
5 पिस है,
दिपेश शाक्य छैन होला,
होइन नभए पनि अब हामी लिन्छौँ। अनि यो कार्टुन हामीलाई दिनु हुन्छ, त्यहाँ हालेर लानु।
Thank you. हाम्रो सुनसरी यातायात प्रणालीलाई पनि धेरै धेरै धन्यवाद।
मेरिना
त्यस्तै गरेर हाम्रो फेरि पनि हाम्रो मेरिना बहिनीले दुईटा किताब हाम्रो डाक्टर महावीर पुनको किताब लिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आउनुहोला।
फोटो कसले खिच्छ? हाम्रो मेरिना दुईटा,
मेरिनाको मन ठुलो छ। उता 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 लिएर आउनु न।
धन्यवाद छ हाम्रो धरान सङ्गीत प्रतिष्ठान मेरिना,
बसन्त कर्मचारी चाहिँ
बसन्त कर्मचार्य
कविता शेख,
र कविता श्रेष्ठ बहिनीलाई 1 पिस।
अलिक बाहिर फराक गरौँ है, फराक हेर्न सबै बसिसक्यो, फराकबाट हेरौँ न सबैले।
अब हाम्रो वडा नम्बर 2 को सचिव हाम्रो चाहिँ मुगाधन राईज्यूलाई पनि 1 पिस उहाँलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्तै गरेर हाम्रो एउटै कुरो राख्न चाहन्छु, हाम्रो राष्ट्रको चाहिँ हाम्रो गायिका रचना दाहाल बहिनीलाई पनि यहाँ अगाडि आउनु म हार्दिक अनुरोध गर्छु।
पछाडि छ नि हाम्रो यहाँ
रचना बहिनीलाई पनि दुई शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद छ। हाम्रो यो धरानमा चाहिँ हाम्रो राष्ट्रिय कलाकार रचना बहिनी आइदिनु भएको छ, उहाँलाई पनि जोरदारसँगले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कि धरानको अहिले एक्सपो मेला भइरहेछ, महोत्सव भइरहेछ, यो महोत्सवको लागि उहाँ आउनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन र रचना बहिनीलाई म
र हाम्रो राष्ट्रिय गायिका रचना वडा सूचीले यहाँ स्वागत गरिन्छ। ताली बजाइदिउँ सबैले एकचोटि मजाले।
47 वटामा 47 पिस। समीर, त्यो कार्टुन निकाल्नु।
हेलो, ए
ल, धन्यवाद।